फर्स्ट टाइम यमबुद्ध भेट्दाखेरि के भएको थियो भनेर। जसमा भेट्यौँ अनि दाइको यस्तो एली जस्तो थियो, दाइले भेट्ने बित्तिकै एकछिन भाइ के छ यताउता गर्ने बित्तिकै दाइले मैले यस्तो लेखेको छु नि भनेर ऱ्याप हान्ने थियो क्या दाइले। त्यही दाइले ऱ्याप हान्थ्यो अनि त्यति यही बेला हो। अनि त्यो बेलामा के भयो, अनि मैले दाइले ऱ्याप हाने सुनेँ होइन, अनि अब राम्रो नराम्रो अब जे भए पनि जस्ट we carried on. अनि माथि गयो अनि ठ्याक्क दाइको ढोकामा पुगेर दाइले फेरि अर्को ऱ्याप हान्नु हो क्या। अनि त्यो बेलामा चाहिँ I was like ना मैले नै हान्नुपर्छ अब टाइपको भएको थियो मनमा चाहिँ। अनि मैले त्यति बेला मेरो नेपाल भन्ने गीत हानेको थिएँ। अनि दाइ त्यति बेला नेपाल म तिमीले लेखेको टाइपको भन्नुभएको थियो। त्यो पनि अब मेरो लागि क्या इम्पोर्टेन्ट मोमेन्ट्सहरू त्योहरू मेरो करियरमा। अनि पछि दाइले आफ्नो ल्यापटपमा यति धेरै स्पोकन वर्ड्स, आफ्नो रेकर्ड गरेको गीतहरू यति धेरै देखाउनु भएको थियो। I don't even know like हुन्छ नि त्यो अहिले एक्सिस्ट गर्छ कि नै, अब कता छ। अनि या त्यही हो, यमबुद्धको पनि त्यस्तरी डेन्जर ठुलो हात छ भनौँ न म इन्सपायर्ड हुनु ऱ्याप गर्नुमा चाहिँ। त्यो दाइले पर्सनली त अब त्यही सेयर गरिदिनु भएको हो। दाइलाई चाहिँ खुब मलाई चाहिँ त्यो अब I think I said this somewhere, मलाई चाहिँ खुब ब्याटल गर भन्नुहुन्थ्यो क्या। मलाई चाहिँ फेरि ब्याटल गर्न मनै छैन, या कहाँ ब्याटल गर्छ टाइपको। अनि दाइले जति भने त्यति दिन्छु, जोसँग तिमीले आफैले रोज अपोनेन्ट टाइपको क्या। अनि मलाई गर्नै छैन क्या दाइ टाइपको हुन्थ्यो, क्या डिसपोइन्ट हुन्थ्यो तर दाइ। अनि त्यसपछि एकचोटि भेट हुँदाखेरि चाहिँ दाइले मलाई एउटा रेस्टुरेन्टमा लिएर जानुभएको थियो, नेपाली रेस्टुरेन्टमा। अनि कोही थिएन कि रेस्टुरेन्टमा। अनि रेस्टुरेन्टमा बिट लाउनु त रेस्टुरेन्टमै ऱ्याप। दाइलाई चाहिँ ऱ्याप चाहिँ अति मनपर्ने।